म त बाइकदेखि साथीहरू लडेँ, हेर्नुहोस् न साथी, हाम्रो दाजुको चप्पलै खुस्क्यो यस्तो। बिस्तारो ल्याउनु है, बिस्तारो। हेर्नुहोस्, फाइनली बुद्ध चोक आइसक्यो। औषधि साथीहरू थुप्रै दिनुभएको छ। सुजानले चाहिँ अघिदेखि भ्लग बनाउँदै आउँदैछ साथीहरू, होइन?
सेवा उहाँ चाहिँ ल एकदम मेरो नाम चाहिँ सुरज राई हो।
दाई मेरो। अन्त कन्टेन्ट कम त छिटो छिटो बनाउनुहुन्छ हौ।
सब्सक्राइब गरिदिनु होला।
मेरो मुना आइसक्नु भयो।
मेरो मुना
फाइनली नाच्नु भन्दैछु फेरि।
मुना मुना साथी ल दुईजनाको अनुहार भन्दै यो के हो यो? त्यो खोलेर देखाउनु पर्छ त, त्यो निकालेर त हुँदैन हो।
दिनभरि काम गर्ने, तिनवटा बाटा दिनभरि गफ लाउने, पारा मिलेन ए जेठा पारा मिलेन, जल्छौ आरिसले।
टुङ टुङ।
हामी
अब रुँदै छुटिने हुन्छ नि त, रुनु पर्दैन, हक गर्नु परेन।
हक त हामी गरिसकेको। खुसी लाग्यो मुनासँग भेट।
मसँग चाहिँ मसँग चाहिँ
लु भाइ राम्रोसँग जानुहोस् ल। म साथीहरू मेजबानी त सुरु भयो फेरि। हेलो साथीहरू, गुड मर्निङ। हो आज शिवा सेवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना राम्रोसँगले हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म नि हजुरहरूको माया र आशीर्वादले अलिक सन्चो हुँदैछु। र आज चाहिँ म कहाँ जाँदैछु त साथीहरू? आज चाहिँ म हस्पिटल लागेँ। अनि म चाहिँ आज दाजुले मलाई धरान हस्पिटल लिएर जाँदै हुनुहुन्छ र अनि हामी चाहिँ अब दाजु र म चाहिँ निस्किसक्यौँ। दाजु अघि गइसक्नु भयो अनि हामी दाजु र म निस्किसक्यौँ। साथीहरू, यो बर्खाको टाइममा चाहिँ साथीहरू गाउँघरमा बिराम भए पनि एकदमै धेरै गाह्रो हुन्छ। अब यहाँदेखि हामीलाई बजार झर्नलाई यति गाह्रो हुन्छ कि बाटो त्यस्तै छ नि त नि, त्यो पनि के गर्नु, जानै पर्यो। आफू सन्चो त हुनु पर्यो नि त होइन साथीहरू। मरेर म चाहिँ रोड निस्केँ साथीहरू। अनि आजको मौसम चाहिँ हाम्रो हेर्नुहोस् त, यस्तो छ, टालो मात्रै छ हौ। बिहानै घाम आउँछ नि हाम्रोतिर। यस्तो छ मौसम चाहिँ। फेरि आज चाहिँ केही छैन, टालोले केही देखिन्न। हेर्नुहोस् न साथीहरू, बाटो बाटो यस्तो छ, यस्तो छ कि बाटो, यस्तो छ कि बाटो, थरर कामदै बाइकमा हिँड्नुपर्छ। यस्तो बिजोग छ कि बाटो यस्तो छ क्या हाम्रो गाउँतिर चाहिँ। हामी चाहिँ बिहानै हिँडेको साथीहरू 6 बजे नै हस्पिटल। अनि भिडियो एक्सरे चाहिँ खाली पेटमा गर्नुपर्छ अरे। अनि हामी चाहिँ खाली पेटमै धरान पुग्नुपर्ने हुन्छ। त्यही भएर केही नखाइकन हामी जाँदैछौँ दाजु र म। म त बाइकदेखि साथीहरू लडेँ, हेर्नुहोस् न साथी, हाम्रो दाजुको चप्पलै खुस्क्यो यस्तो, दाजुको चप्पलै यस्तो। हेर्नु न, म बाइक लड्नु पर्ने, म चाहिँ बाइकदेखि फुट्ट झरेर पुक्लुक्क मेरो ब्यागमा कालो भयो। यस्तो बाटो छ अनि नझरेर चाहिँ को झर्छ त नि साथीहरू होइन। ठङ्रङ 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 जिउ आया, मेरो ढाडै ठोक्यो। दाजुको चप्पल के भएको यो यस्तो, अब के देखेर जानु यो चप्पल के भएको यस्तो। बा म लडेको दाजुको चप्पलै छुट्यो। ब्यागलाई चाहिँ अगाडि राख्नु नमिल्ने रहेछ, फुट्टै उक्लेर झऱ्यो त नि।
मेरो ब्याग पनि कालो भयो, सरी ढुङ्गा फाले जस्तै झऱ्यो दाजु। अस्ति पनि दाजु बहिनीको बिजोग कम, कति मजाले चप्पल चुटेको नि, ट्याक्क चुटेको क्या चप्पल चाहिँ। अब चाहिँ मजाले ल मोबाइल। यस्तो बाटोमा बाइक कसरी हिँडाउनु हुँदैछ हाम्रो दाजुले। हेर्नु है साथी, यस्तो बाटोमा चाहिँ नि हाम्रो दाजुले, यस्तो बाटोमा चाहिँ हाम्रो दाजुले गाडी कुदाउनु हुँदैछ, बाइक कुदाउनु हुँदैछ। हेर्नु न यस्तो छ। अनि पहाडको बाटो यही हो, यही हो हामी हिँड्ने बाटो यही हो। बिस्तारो ल्याउनु है बिस्तारो। यस्तो बाटोमा गाडी लु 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 लु। हेर्नुहोस् है बिजोग सब पनि यस्तो बिजोग हुँदै हामी हस्पिटल जाँदैछौँ दाजुबहिनी। फाइनली साथीहरू हामी चाहिँ हाइवेमा झरिसक्यौँ दाजु र म। ए हाम्रो रामपुरदेखि धरान जाने बाटो पनि सबैतिर चाहिँ पिच भएको छैन। हेर्नु न यस्तो, हेर्नुहोस् यस्तो पनि बाटो छैन। फाइनली सर्गुन खोला साथीहरू हेर्नुहोस् त, धरान हामी चाहिँ फाइनली बुद्ध चोक आइसक्यौँ। औषधि साथीहरू थोकै दिनुभएको छ। यहाँ त हस्पिटलमा त अलिअलि बिराम मान्छे त धेरै बिराम भइगइन्छ हौ साथीहरू, बिजोग छ। हामी दाजुसँग निस्किनु लाग्यौँ अब। अब चाहिँ हस्पिटलदेखि हामी निस्किसक्यौँ साथीहरू र अब चाहिँ हामी साथीहरूलाई भेट्न जाँदैछौँ। यहीँ फोन किनेको कि साथीहरू, आज म एक वर्ष 1.5 वर्षपछि आएँ। अनि मैले मेरो फोनको कभर लाएँ साथीहरू, अनि माथि फुटेको सिसा पनि चेन्ज गरेँ। अब हामी चाहिँ भानुचोकतिर जाँदैछौँ दाजुसँग, त्यहाँ साथीहरूसँग भेट्नु पर्ने छ। सुजनले चाहिँ अघिदेखि भ्लग बनाउँदै आउँदैछ साथीहरू होइन। हामी यहाँ दुईजना साथीसँग भेट्नु सल्लाह गरेको थियौँ, पर्खिरहेको छु म यहाँ। मुना चाहिँ एकछिनपछि आउनुहुने अरे, अनि आफै भ्लग बनाउँदै आइरहेछ। सेवा
सेवा उहाँ के ल एकदम, मेरो नाम चाहिँ सुरज राई हो।
दाई मेरो। ए म त सुजने भनेको रहेछु, नामै सुजन मैले राखिदिएको तपाईँको।
हेर मिन्युङे यहाँनिर कहाँदेखि बिरामी चाहिँ के भएको भन्नु तपाईँको?
मेरो बिरामी चाहिँ सबैजनालाई भनिराख्नु जरुरत छैन। मैले चाहिँ फाइनली सुजनेलाई भेटाइसकेँ, सुरजलाई गुड गरौँ।
गीत बजिरहेको छ अब यहाँ गीत दियो हुने हो। अब सुन्नुभयो गाइसहरू, सुजाने कि सुजाने भनिरहेछ।
उहाँ सुरजको उयो के भन्छ सब्सक्राइबरहरू चाहिँ मेरोतिर पठाउनु पऱ्यो क्या साथीहरू।
ल फाइनल्ली भेट भयो। सुराई भएको अब 10 वर्ष।
सुरज अनि खोर्सानी भ्लग साथीसँग चाहिँ हामी भेट भइसक्यौँ र दाईसँग मैले चिनजान गरेर आइदिएको कि उहाँ त पुरा घुम्नु हुँदैछ। मैले त मुनालाई कसरी ल्याइदिएको नि। यतै बसौँ न यतै।
यतिको झुट बोल्ने मान्छेलाई चाहिँ नि कसैले पनि सपोर्ट नगर्नु। यतिको झुट बोल्ने मान्छे, यतिको झुट, महाको झुट।
हिजो होइन अस्तिको दिनै ढिलो कि होइन, अस्तिको दिनै मलाई थाहा थिएन, म मान्छे मैले हस्पिटलबाट आउँथेँ भने म 100% भेट हुन्छ भनेर मलाई थाहा थियो।
सुरज चाहिँ कति धेरै खोर्सानी भ्लग त काम छैन कम्ता। आमामामा
म उपस्थित पनि गएको थिएन कि 0.00 पनि हाम्रो त्यो भेटिँदैन भन्ने मलाई थाहा थिएन।
सलिना साथी अनि विनिता साथी, सलिना साथी सुन्नु है, सुरज त कम्ता ढाँट्नु हुँदो रहेछ, कम्ता ढाँट्नु हुँदो रहेछ।
भेटै हुन्छ भनेर थाहा थियो। अनि यो मान्छेले आएर पुरै हेर्नु, लु भलु लु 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 लु,
झुट बोल्नु भनेपछि त यति हुनुहुँदो रहेछ कि यति हुनुहुँदो रहेछ, झुट त कम्ता बोल्नु हुँदो रहेछ।
झुट होइन नि फेरि, सत्य कुरा म बोल्छु, सत्य कुरा बोल्छु म।
यो तपाईँको स्टिक मलाई दिनु,
हेर्नु है, हेर्नु होला।
यो तपाईँको स्टिक मलाई दिइपठाउनु है।
अब हाम्रो यात्राको बेला लगेर जानु न, कति मेरो यत्रो लामो अर्को स्ट्यान्ड छ त बोक्नै अल्छी लाग्छ। यहाँ ठिक्कै यो मैले हेलमेट आफै बनाएको स्ट्यान्ड हो यो।
अनि कम्ता कन्टेन्ट कम्ता छिटो छिटो बनाउनुहुन्छ हौ।
आउन,
अनि मेरोमा चाहिँ केही पनि यो के भन्छ,
मैले कन्टेन्ट छिटो भने यस्तो हो, यस्तो यस्तो नि यो मिन्युङ च्याम्लिङको भ्लगमा नि म यहाँ खोर्सानी भ्लग युट्युब च्यानललाई चाहिँ जसरी भए पनि तपाईँहरूले होइन सब्सक्राइब गरिदिनु होला।
मेरो
मेरो मुना
मुना आइसक्नु भयो, मेरो मुना साथी आइसक्नु भयो, मेरो मुना साथी आइसक्नु भयो।
को आयो अरे?
साथीहरू फाइनली नाच्नु भन्दैछु फेरि।
मुना, मुना साथी फेरि ल दुईजनाको अब यहाँनिर भन्नुहोस् हेर, यिनीहरूको नाटक हेर त, यो के हो यो? अब मलाई चाहिँ कसले बोक्ने?
सरी ढिलो।
मलाई चाहिँ नबोक्ने,
होइन ठिकै छ, होइन सरी
दुईजनाले झुन्डौँ न,
मलाई चाहिँ
भन्नु भएन,
दुईजनाले झुन्डौँ न, कसले
कसैले बोक्दैन,
झुन्डाउनु पर्छ होला
बोक्ने अरे,
मलाई चाहिँ बोक्ने कसले
होइन।
कसले बोक्ने अरे, दुईजनाले झुन्डौँ न।
यिनीहरू?
अघि नै हामी किन भेट्ने, कसरी भेट्ने, कस्तो अरे, आमामामा उहाँको भ्लगमा सबैलाई सक्नु होइन।
मुनाजी ढिलो गर्नुभयो किन भन्नुहोस्? उहाँको धुला
घरमा भाँडा मस्काउँदै थियो अनि।
होइन छोरी मान्छेले भाँडा त मस्काउनु पर्यो।
त्यही त नि।
मेरो भिडी मेरो
भनेपछि यो मान्छेले खाना खाइसक्यो,
होइन,
मैले त पानी मात्रै खाएको
अनि
खिर खाएको,
छु,
खिर
खिर खाएको।
खिर खानुभयो
खाइछ, खिर यो मान्छेले नलिई आएछ, एक्लै खाएर आयो होइन।
यस्तो के भन्छ।
लु हिँड्नु, घर राखिदिएको छ।
यो मान्छेले खिर खायो, हामीलाई चाहिँ पिर बनायो, पिर बनायो नि त हामीलाई।
फाइनली भेट भयो।
फाइनली भेट भयो मुनासँग। तपाईँहरूले चिन्नुभयो मुना?
मैले त
तपाईँले चिन्नुभयो?
चिने मुना विश्वकर्मा एकदम धरानको मेयर साहबको एकदम श्रमदानमा चाहिँ उहाँले खटिरहनु भएको छ होइन।
अनि तपाईँहरूले पनि चिन्नुभयो होला उहाँको एकदमै, म चाहिँ मेयर साहबसँग उहाँको एकदमै धेरै कामहरू नबोल्नु, एकछिन सुन, नबोल्नु, मलाई त बोल्नै दिनु भएन।
उहाँहरू चाहिँ मैले हक गरौँ भने मम्मीले
छोरा मान्छेको त हामी हङ्।
फाइनली भेट भयो, फाइनली।
मैले यस्तो यस्तो छैन यो के गरेको यो मिन्युङे भन्दा म हल्का छु नि त, लु मलाई
म सानो छु नि त, यसरी हल्लाउनु हुँदैन।
लु भयो, पर्दैन पर्दैन पर्दैन।
यस्तो हो क्या मुनासँग चाहिँ हाम्रो हिजो यस्तो मान्छेले लेखेकै हुनुपर्छ सबै कुरा होइन।
त्यही त नि,
साँच्चै हो, हामी हिजै फ्रेन्ड भएको, हिजै कुरा भएको, आजै भेट भयो क्या। जुनै कुरा पनि मान्छेले लेखेकै हुनुपर्छ, हाम्रो चाहिँ भेट्ने लेखेको
त्यही त नि।
अनि हाम्रो चाहिँ 3 वर्ष पछि हेर
थियो। यस्तो हो क्या खासमा चाहिँ मैले उहाँलाई चाहिँ हाम्रो धरानको मेयर हर्क साङपाङसँग चाहिँ उहाँको मेरो भिडियोमा यस्तो छ।
अलिक पखतिर ब्याक ब्याक लाइट आएन, लाइट लाइट ल लु लु भयो भयो। म चाहिँ गाई चाहिँ क्यामराम्यान दुईजनाको
अनि यस्तो हाम्रो चाहिँ के कस्तो रहेछ, उहाँले चाहिँ उहाँ आफै सरप्राइज भइराख्नु भएको होइन, म फेरि आफै
ल ल एकछिन
अनि सबै आफै
होइन, तर उहाँले मलाई एड गर्नु भएपछि म आफै सरप्राइज भइरहेको हिजो। अनि मलाई सुरजले के भन्नुभयो, तपाईँ आफै खुसी हुनुहोस् अरे क्या।
दिनु थालो, अब हेर्नु न दिनु थालो।
होइन ऊ तपाईँले
होइन, साँच्चै हिजो त हामी एकअर्कामा मक्खै थियौँ के।
ल सुन्नु मुनाजी पक्नु एकछिन, म यहाँ मैले सोचेँ यहाँ मुनालाई सोचेँ।
क्या होइन, एकछिन नबोल्नु तपाईँ, हाम्रो एकछिन मेरो
एकछिन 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 यता त्यो न
नो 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 no, यो बन्दाको है ल,
आएर मार्छु है यस्तो क्या।
लाउ।
यहाँ भिडियो भइरहेछ हेर्नु।
होइन तपाईँ आफै मैले एक्सेप्ट गरेर तपाईँ सरप्राइज हुनुभएको, मलाई फेरि तपाईँले एड गर्नुभयो म आफै सरप्राइज भएँ।
अँ अँ
मैले चाहिँ तपाईँको भिडियोहरू कहाँ देखेँ भन्दाखेरि हाम्रो धरानको मेयर हर्क साङपाङसँग उहाँ काम गरिराख्नु भएको एकदमै धेरै भिडियोहरू मैले देखिरहेको थिएँ।
म चाहिँ
तर उहाँको मैले फेसबुक आइडी चाहिँ मैले
अहिलेसम्म मेरो त भिडियो भएको रहेन रहेछ।
चाहिँ त्यो भिडियो के भन्छ तपाईँको चाहिँ फेसबुकहरू त्यो आइडीहरू मलाई थाहै थिएन। अनि हेर्छु हिजो चाहिँ कति पछि नेट चल्यो नि त हाम्रोमा, 3 घन्टा कि 4 घन्टा नेटै नचलेको।
यो मान्छेको फेसबुक आइडी के थाहा थिएन, फेरि सामाजिक सञ्जालमा त देखेँ भन्नु हुँदैछ।
होइन मान्छे देखेको कि तर नाम थाहा थिएन नि त के हो भनेर, हिजो मात्रै मुना भनेर नाम थाहा पाएको।
टिकटक छ नि त।
अनि त्यही हो मैले देख्ने भनेको हाम्रो मेयर हर्क साङपाङको पेजतिर अनि अरूले लाउनु भएको चाहिँ देखिरहेको होइन।
यस्तो छ
Oh my God.
अनि एकदम धेरै हाम्रो कुरा भयो दुईजनाको। अनि फेरि म चाहिँ बिराम भएर
यो मान्छे रुयो अरे हिजो, रुको कि होइन?
हावामा फेरि
ए म त खुसीले रुयो भनेर अनि खुसीले
बिरामी भएर पेट दुखेर पो त, पेट दुखेर पो रुको त।
खुसीले त जो पनि मान्छे रुन्छ नि।
यो मान्छे चाहिँ खुसीले हिजो रुको हो।
अनि म बिराम छु भनेको फेरि
अँ
प्रत्येक भिडियोमा यो मान्छे रुँदै बसिरहेको हुन्छ प्राय।
म फेरि हिजो बिराम छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ कस्तो स्याड भएर एसएमएस गरिराख्नु भएको थियो, तर एकदम धेरै खुसी लाग्यो।
अब त हात छोड्दा हुन्छ त हो,
किन छोड्नु?
के थाहा छैन यसरी
यहाँ म पनि फाली नै छु, कुन बेला पालो आउँछ भइसक्यो एक्लै। म चाहिँ हक नगर्नु अरे हेर, के गर्नु, कोही हुनुहुन्छ हक गर्ने मसँग?
अनि उहाँसँग कुरा भइसकेपछि लास्टमा भेट्ने कुरा भयो। म फेरि आजै धरान हस्पिटल आउने कुरा थियो क्या मेरो।
बिरामी मान्छे यस्तो हुन्छ गाइसलाई हेर्नु, यो मान्छे यति खतराक र खुद्रो गर्दै थियो।
होइन, म त कसम पनि जति बिरामी भए पनि साथीहरूको अगाडि कहिले पनि त्यो रुने धुने
यो
त्यही त नि, त्यही त नि, थाहा छ
त हुँदैन। म उफ्रिने बरु यति बेला उफ्रिन्छु, कराउँछु, भरे गएर सुत्छु।
मान्छे बिरामी चाहिँ होइन र त। ठिक छ दाइलाई जोस् यो मान्छेसँग भेट्नु हो, म केही बोलिनँ अब।
त्यही त नि।
ल अब
अनि तपाईँसँग भेट भयो, एकदम धेरै खुसी लाग्यो। तपाईँले चाहिँ मैले म्याधरको साङपाङ, हाम्रो म्याधरको साङपाङको उयोदेखि तपाईँलाई भेटेको,
यो दुईजनाको हेर्नु कुराकानी भइरहेछ यहाँ।
ल जाऊँ न त माथि श्रमदान हुँदैछ।
तपाईँलाई कस्तो लाग्यो? ओ हो र, दाजु मान्नुभयो भने त एकछिन भए पनि श्रमदान जानु पर्थ्यो है।
ल यहाँ अब म मुनाजीलाई के कुरा सोधेँ।
ल जाऊँ न त माथि बेसार फ्याक्ट्रीमा के माया धरानेको,
अँ, म त बेसार पनि किनेर जानु भनेको।
मुनाजी तपाईँले हिजो उहाँले रिक्वेस्ट पठाउनु भयो होइन?
माया धराने बोल्दिनँ। नो, मैले पठाएको।
न
र त तपाईँले त भनेको, तपाईँले उहाँलाई रिक्वेस्ट पठाउनु आजभन्दा अगाडि पनि उहाँलाई चिन्नु भएको थियो?
अब नचिनिकन रिक्वेस्ट पठाउँछु म त,
र त
हो र,
कस्तो
के त उहाँको
यस्तो
सरप्राइज भएको।
एकछिन के कुरामा चिन्नु भएको थियो लु भन्नु त, के कुरा चाहिँ उहाँको यहाँ भन्नु न, के कुरा?
यता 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 यता।
ल
अब मेरो त टाउकोले छेलेको होइन नि त, यो सुरजले चाहिँ टाउकोले छेलेको मेरो होइन।
ओ मोबाइल बन्द अब
मेरो कुरा सँगै दिनुहोस् न।
लु भन्नु न, मेरो क्वेसन दिनु न।
होइन, यस्तो भएको के, धरानको सबैभन्दा प्यारी किराँती चेली होइन, अनि
यस्तो भने मतलब पहिलोचोटि अनि फेरि मेरो साथी
एकछिन न, एकछिन ल भन्नुहोस् न।
के भन्छ अरे, किराँती चेली। अनि मैले उहाँलाई साखलामा पनि कति खोजेको थिएँ तर भेट्न सफल भइनँ।
हो र, म धरान साकेला आएको थिएँ त अनि भेटै पाएन।
होइन म उहाँलाई के कुरामा चाहिँ पहिला कसरी चिन्नु भएको के, सामाजिक सञ्जालको कुन ठाउँदेखि?
आउनु भएको थियो, भन्दैछु त अनि आफै सोध्नु।
त्यहीदेखि त सानो
अनि यसो भयो क्या, ठिक्क मैले त्यति बेला भिडियो हालेको थिएँ अनि ठिक्क आइडी अगाडि आयो क्या, अनि मैले खोजेको आइडी त यही थियो।
पक्नु न यहाँ, पहिला त चाहिँ सट्ट आउनु पऱ्यो नि।
अनि ए भगवान्, एक्सेप्ट हुन्छ कि हुँदैन, कस्तो मन ढुकढुक भइरहेको थियो कि, मन ढुकढुक भइरहेको थियो।
ए हो र साथीहरू, मलाई त कति धेरै खुसी लाग्यो
नि फेरि एकछिनमा उता आउँछ त नि, यसो हेर्छु त एक्सेप्ट भइरहेको छ त, आमा म त के, अनि खुसीले अनि thank you so much मेरो रिक्वेस्ट एक्सेप्ट गर्नुभएको भनेको त, अनि उहाँ पनि पो मलाई thank you भन्नुहुन्छ।
होइन, तर कसम यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ। दुवैजना सरप्राइज भयौँ होइन,
ल सुन्नुभयो यो दुइटाको कुरा, अब बाँकी कुरा गरौँ अब।
तर हामी फेरि बोल्दा बोल्दै आफै पनि हाँस्दै थियौँ, आफू आफू हाँस्दै थियौँ, म पनि आफै हाँस्दै थिएँ।
हो म त एक्लै हाँसिरहेको थिएँ, लाठी जस्तो हाँसिरहेको।
ल अब
अघि चाहिँ ऊ खोर्सानी ब्लकलाई हामीले बोल्नै नदिनु भएको क्या है।
त्यही त नि, कस्तो के
अनि एकदम धेरै तपाईँसँग भेट भएर खुसी लाग्यो।
बिचरा मलाई छुट्टी नै मन छैन।
फेरि नरुनु है मा छुट्ने बेला। अनि म मेरो दाइसँग पनि तपाईँले चिनाउँछु। म उहाँको मम्मी बिरामी हुँदा हुँदाखेरि पनि मलाई भेट्न आउनुभयो, एकदमै धेरै खुसी। म चाहिँ आफै बिरामी छु, त्यही पनि कति धेरै बिरामीहरू पराएको भनेर चाहिँ
कस्तो स्याउ र सुन्दर ल्याइदिएर आउनु मन थियो, सिजनै छैन हेर न।
ओ पछि खान्छु नि त, साथी हुनु सबैभन्दा ठुलो कुरा, खानेकुरा पछि खाँदा हुन्छ।
हो नि,
दाजु आउनु न यहाँ, मेरो साथी आउनु न यहाँ, मेरो माइला आउनु न छिटो आउनु न दुवैजना।
आउनु। ए तपाईँको म चाहिँ
मेरो आमाले तपाईँलाई कोसेली पठाइदिनु भएको छ मेरो घरको हस्पिटलभरि बोक्दा बोक्दा यो दुख होइन, धेर चाहिँ होइन कि, तर त्यो धेर बोकेपछि ब्याग दुख्छ क्या यस्तो।
आमै दुई चार
म त हस्पिटल घुम्दा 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 पानी पिउनु लाएर बेहोसै झनै भएँ, तर केही छैन, मेरो चाहिँ नर्मल नै छ अरे। सबैजनाले सेयर गरेको कुरा नर्मल नै छ अरे।
यतापट्टि देखेको छ कि यतापट्टि?
सबै यतादेखि दुखेर यता सरेर बिचमा दुखेको नि।
ल
मेरो फेरि शुक्रबारमा चाहिँ 2 तारिकको चाहिँ आउनुभयो क्या, आज आयो, औषधिहरू दिनुभएको छ।
ल हेर त।
होइन म त नर्मल नै छु अरे नि त। अनि पछि तपाईँ हिजो झन् रुनु हुँदै थियो नि त नि, म बिराम छु भन्दाखेरि।
अनि बल्ल बल्ल एउटा साथी पाएको, त्यो पनि बिरामी भएपछि त मजा।
तर
तर यो सबै मेरो मायाले हो नि, हो कि
अघि मैले लगाइदिएको लगाइदिनु पऱ्यो यिनीहरूलाई दुईटाले।
ल ल लगाइदिनु, दुईजनालाई लगाइदिनु।
लु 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 आइहाल्नु न।
अनि दाइ र उहाँ खोर्सानी भ्लग चाहिँ उता गफ गर्नु हुँदैछ। फेरि यस्तो क्या, हाम्रो दाइ चाहिँ क्यामेरामा आउनु मान्नुहुन्न क्या, लजाउनुहुन्छ।
बिचरा सुझ्नु हुँदो रहेछ।
आजको होला भनेको। अनि मैले कसरी ल्याइदिएको छु मेरो साथी
होइन,
कसैले ल्याइदिनु भएको छ अरे उहाँलाई चाहिँ, अब
उता नदिनु, मेरो आमाले पठाइदिनु भएको।
आमाले पठाइदिनु भएको।
आमाले पठाउनु भएको, जे होस् आमालाई पनि एकदम नमस्कार, सेवा सेवारो के के
यता होइन उता देखाउनु।
लुगाहरू पनि छ
सबै, तर उहाँलाई मात्रै अरे, फेरि हामीलाई त
हेर न कति न उसो कस्तो गरेर।
होइन।
होइन अरे।
उहाँ चाहिँ मेरो दाइ पनि, दाइसँग पनि चिनजान।
नमस्कार, म चाहिँ मुना विश्वकर्मा, म धरानी। हजुर, 11।
यहाँनिर इन्ट्रोडक्सन भइरहेछ है, त्यो खोलेर देखाउनु पर्छ, त्यो निकालेर त हुँदैन, त्यो निकाल्नु न,
आफै उहाँ त
किन खोल्नु?
काँक्रा चाहिँ निकाल्नु नि त, मैले काँक्रा चाहिँ यस्तो
मेरोमा अलिक राम्रो भिडियो गर्नु है,
हुँदैन।
ए काँक्रा चाहिँ निकाल्नु न,
तपाईँ पनि हिजो कि अस्ति भर्खर गाउँबाट आउनुभयो, के ल्याउनु भयो चाहियो?
अनि गाउँदेखि अनि त्यति ए ल अब कसैले त काँक्रा पनि यहीँ चिरेर खाउँ जस्तो भइसक्यो
यो अलिक सिधा भिडियो गरिदिनु।
हो त, हो त, माया भनेको।
यहाँ यस्तो। यी हेर्नु है,
यो त यो भनेको चाहिँ के हो, यो चाहिँ के हो?
अब हेर
लोकल काँक्रा हो साथीहरू, अर्ग्यानिक, मिन्युङ चामलिङको घरमा फलेको।
खाने चाहिँ कसरी भन न,
खाने चाहिँ कसरी?
चिरेर खाऊँ न यहीँ, खोर्सानी डल्ले खोर्सानी पिसेर,
सुँगुरको मासु पकाउने होइन, सुँगुरको
खानु चाहिँ कसरी अरे?
डल्ले खोर्सानी चिरेर।
मासु पकाउने, सुँगुरको मासु पकाउने सुन्नु न, अनि भात पकाउने, दाल पकाउने, अचार पिन्ने होइन, अनि
कसरी सुँगुरको मासुमा काँक्रा?
अनि यो
गरम गरम यो पनि टोक्ने, कस्तो मिठो हुन्छ।
खोइ टोक्नु त एकचोटि सुरु गर्यो, सुरु पो गर्ने हो।
ए हो त, यहीँ खाइदिउँ न भन्ने विचार गरेर क्या।
अनि हो ल
आमामा
ल हेर्नु है गाइस, मलाई त छैन, हेर्नु त यस्तो हालत चाहिँ यो मलाई छैन।
माग्नु लागेको। यो नास्पति पनि मेरो घरमा फलेको।
नसती होइन,
मैले सुरजलाई चाहिँ किन नल्याइदिएको भनेको
ल गाइस मलाई त छैन, अब कसरी क्यामेरा पक्रिने, मलाई त छैन है गाइस, के गर्नु। हेर काँक्रा कसैलाई,
होइन, यो चाहिँ क्या, यो चाहिँ
यस्तो।
नस्पति पनि छ यहाँ,
होइन, हिजो मेरो साथीले खाँदै हुनुहुन्छ, आज मसँग पनि आइपुग्यो।
मैले त्यो भिडियो देखिरहेको थिएँ, गाउँदेखि आएको नास्पति भनेर हाम्रो म्यासरी
हेर यस्तो छ।
यो पनि मेरो गाउँदेखि आएको नसोधी हो।
गाउँदेखि नै आएको हो।
अनि हामी त खाली हात आएको, खाली हातै जाने हो।
यो चाहिँ भिडियो चाहिँ कुन डिजाइनको हौ?
हो त,
अब यस्तो दामी भिडियो भइरहेछ हेर्नु यी।
सबै बिगार्छ।
आफ्नोमा मात्रै राम्रो देखाउने, आफ्नोमा मात्रै
लु
आमामामा,
लु
राम्रो देखाउने।
अब कसैले पारा त नराम्रो खिचिदियो होला नि, आरिस लागेर।
अब कोसेली पायो, Thank you स्याङ्क you पनि छैन। उ गरम सुँगुरको मासु पकाउने
Thank you so much,
मैले
गरम गरम
thank you so.
अघि त बोल्नु न, भिडियो एकसाथ गर्नुपर्ने भनेर मैले केही पनि खाएको छुइनँ।
कति जल्छौ आरिसले,
गरिसक्नु भा।
कति जल्छौ आरिसले
जल्छौ आरिसले,
टुङ टुङ
आजै जल्दै गर,
अझै जल्दै गर,
टुङ
म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो,
आमामा
खुट्टा तान्दै गर।
तान्दै खुट्टा तान्दै।
यिनीहरूको नाटक रहेछ।
चाहिँ सुरज भाइ,
लु पठाउनु दाजु, यिनीहरूलाई दुईजनालाई पठाइदिनु।
मलाई त the voice of Nepal season 7 मा पठाइदिनु।
अँ अँ भोटको लागि हामी रेडी, अहिलेदेखि नै ठोक्दै गर्नु।
7।
मै रेडी छु हौ, तपाईँहरू रेडी हुनु पर्दैन, मै काफी छु जिताउन त।
लु अब यता मुनाको एउटा गीत सुरु, श्रमदान भरि गीत सुनेरै आएकै हो, उहाँको
ए
हो, म त लाता दिनभरि
बोली सुन्दै आएको हो।
भरि
काम गर्ने, तिन त बाछा दिनभरि गफ लाउने, पारा मिलेन ए जेठा पारा मिलेन।
तिनटा बाछा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा नमिले पनि हामी चाहिँ मिलिसक्यौँ है।
कसलाई भनेको?
पारा चाहिँ फेरि हाम्रोसँग मिल्दैन साथीहरू।
लु अब आज सकियो भिडियो, अब फोटो सेसनतिर हामी लाग्छौँ।
अब हामी फोटो खिच्ने।
अनि त्यसपछि हामी ल पक्रिनुहोस्, अब पक्रिनुहोस् न।
फेरि सुरजकोमा त यो तपाईँ र म भेट भएको फाल्टै छ होइन, त्यो कन्टेन्ट अर्कै अरे, मसँग भेटेको फाल्टै अरे।
ए यो हुँदैन है,
एक दिनमा
तपाईँहरू दुईजना बोलेको फाल्टै हो यो भेटेको। यो काँक्रा हेर न त्यहाँ काँक्रा, त काँक्रा यो पक्रिनु त, यो पक्रिनु न,
12 13वटा कन्टेन्ट हुनेसँग छ दिन।
किन पक्रिनु?
काँक्रा लगेर म भाग्नु पर्ने छ।
ए हो त बाबु,
यस्तो हामी चाहिँ अब साथीहरू फोटो खिच्छौँ साथीहरूसँग होइन।
लु काँक्रा दिनुभएकोमा उहाँलाई के भन्नु भन्छ भन्नु त, लु लु भन्नु न।
ए म त तपाईँलाई पो दिनुभएकोमा जस्तो लागेर नि म त झन्डै भागेको।
यति टाढोदेखि तपाईँलाई बिरामी मान्छेले ल्याइदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ ल भन्नुहोस् छिटो न।
हेर न आरिसे, मेरी मायालाई धेरै धेरै धन्यवाद छ, छिटै निको हुनु।
निको भइसक्नु भयो अघि मलाई भेट्ने बित्तिकै,
Thank you.
हो तपाईँलाई भेटेर कि मलाई भेटेर मलाई पो थाहा छ त होइन।
आमामा निको भइसक्नु भयो।
हो मैले
तपाईँलाई त ढिलो आउनु भएर रिसाएर अघि त भिडियोमा त फुइलेर त्यसका म
छैन, कस्तो पनि रिसाएको छैन, छैन
आमै
आज चाहिँ म भन्नुहुँदै थियो अघि नै।
होइन।
गफ, मलाई थाहा छ क्या गफ कति लाउँछ भनेर।
म कस्तो छु हो, म कस्तो छु भन्ने कुरा तपाईँलाई थाहा छ होइन।
त्यही त नि,
त्यो देख्दा
अघि नै भर्खर भेटेको यिनीहरूको थाहा छ अरे कस्तो कस्तो।
के को थाहा छ मा।
मान्छे होइन। यो एउटा कुरा चाहिँ म तपाईँहरूलाई क्लियर गर्छु,
हेर्नु है यो मिनुङे रिसाउँदै बोलिरहेको छ भिडियोमा यो मान्छे।
20 वर्ष पहिला भेटेकोमा,
हाँसेर बोल्नु, हाँसेर हाँसेर त
20 वर्ष पहिला अगाडि भेटेको मान्छेको सबै कुरा थाहा पाइन्छ, अनि हिजो मात्र भेटेको मान्छेको चाहिँ केही पनि कुरा थाहा पाइँदैन भन्ने यो चाहिँ एकदमै भ्रम हो। चिनेको मान्छेको चिनेको अनि नजिकको मान्छे भने आजै मात्र भेट भएको मान्छेको नि के हो कस्तो हो भन्ने कुरा एकदमै क्लियर हुन्छ र 20 वर्ष अगाडि नै भेटेको मान्छे
त्यही त नि,
गाई सुन्नुभयो, यसले बोलेको कुरा गलत छ या सही छ
भए पनि होइन।
अब यो कस्तो आरिस गरे है
कमेन्ट गर्नु होला।
म क्या
आमा।
विशेष कुरा मलाई केही जान्दिनँ, काँक्रा चाहिँ म
ए आफै नलाउनु,
मेरो गाउँमा भर्खर सानो सानो मात्रै छ कि, त्यही भएर
नलाउनु
आफू पनि त गाउँमै जानुभएको थियो,
यत्रो ठुलो हुँदो रहेछ।
होइन
त्यही लिएर आउनुभयो छैन।
मेरोमा अहिले यति ठुलो भएको छैन नि त।
होइन, उहाँले ल्याइदिनु भएको त कसैले मैले देखेको थिएँ, तर तपाईँले ल्याइदिनु भएको यो त सिधै कुरा हो।
त्यही त नि, बिचरा मलाई त नस्पति मात्रै ल्याइदिन्छु भन्दै हुन्थ्यो, तँ पनि तिनजना त्यही पनि यति धेरै बोकेर आउनुभएछ। Thank you.
ए भनी पनि सकेको थियो।
होइन, मैले फोटो खिचेर पठाएको थिएँ नि बोल्दा बोल्दै, त्यो
हो त नि,
ला हामीलाई त 3 वर्ष बोलियो एउटा केही पनि देखिएन।
नस्पतिका गर्ने थिएँ नि त।
लु स्वागत
फेरि म स्वागत गरेँ मैले।
के गर्छ, म त भिडियोमै निकाल्दिनँ।
आफ्नो घर आफैलाई। ए ननिकाल्नु न त,
अब हामी फोटो खिचौँ ल, हामी त टाढा पुग्नु पर्यो।
लु ल हामी चाहिँ
तपाईँ नखिच्नु न।
अनि यता हामी त आमा आज
ए यो त
आमा त्यति साह्रो अपमान पनि नगर्ने क्या, कसैले सम्मान गरेको
होइन, यो त त्यही त गरिसकेँ त मैले ल यिनीहरूको।
म फाइनल्ली मुनासँग पनि भेट भइसकेँ।
ल फाइनल्ली एकछिन अब सबैजना एउटै फ्रेममा दुईजना
अनि अब यता यता हो, उता जानु हो त तपाईँ,
आउँदिन।
ए कता?
यता यता।
ए म चाहिँ यता, ल लु यता,
अनि म खोर्सानी भ्लगसँग पनि भेट भइसकेँ साथीहरू, एकदमै धेरै खुसी लाग्यो।
यता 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 यता।
ल उतातिर पहिला जाउँ न, यतापट्टि जाउँ।
ल तपाईँलाई
ल ल मुनाजी भन्नुहोस्।
अनि अब चाहिँ
लु मुनाजी, ए मलाई त मैले अघि भनिसकेको छु, हाम्रो मिन्युङजी र हाम्रो मुनाजीसँग पनि अलिक यसरी क्लोजली भेटेको उहाँसँग फर्स्ट टाइम हो।
कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो मसँग भेट भएर?
किनभने श्रमदानमा चाहिँ हामी पहिलादेखि नै चिनजान, उहाँले चिन्नुहुन्छ हुँदैन त्यो थाहा भएन, तर मलाई चाहिँ चिनजान भइसकेको, मैले चिनिसकेको मान्छे हो।
ऊ मैले भेट्दैछु भनेर आइरिस गरेर भेट्नु आएको।
मैले त अहिले पनि चिन्दिनँ, म त चिन्दिनँ
किनभने यो मान्छे सामाजिक सञ्जालमा अलिकति सबैले मन पराएको मान्छे, उहाँले काम गरेको र उहाँले जसरी एउटा यत्रो सानो उमेरमा पनि यसरी सपोर्ट गरिरहनु भएको छ, एउटा त्यसो भएको कारणले गर्दाखेरि यो मान्छेले
मैले एउटा कुरा चाहिँ याद गरिरहेको थिएँ क्या, त्यो श्रमदान जान नपाएर रुको क्या भिडियो होइन,
बेचारा।
एकदम दादा यो मान्छे त त्यो श्रमदान त त्यो दाइलाई कुनलाई दाइलाई पो कल गर्नुभएको थियो,
हो त्यो भिडियोदेखि मैले त्योदेखि राम्रो चिनेको अझै।
मैले त धेरैजनालाई गर्छु,
दाइ छिटो लिन आउनु कि लिन आउनु होइन भन्यो भने फ्यात्रेक कि फ्यात्रेक त्यो ग्रिन टीमा उफ्रेको,
अनि तपाईँ जानुभयो नि है?
छोरीले त्यति हेरेर पनि आफू आएको भए नि त त्यहाँ भन्न सुहाउनु है।
त्यो ग्रिन टीमा लु भन्नुहोस्, लु केही भन्छ।
लु भयो भयो भयो। चाहिँ धरानको भान्सा घुमेर निस्किँदैछौँ। अनि
अब लगभग झन्डै झन्डै हाम्रो छुट्टिने छुट्टिने बेला भइसक्यो।
अरू भिडियो त झन् छुट्टिने बेला हुनु लागिसक्यो।
ऊ त्यहाँ गेटसम्म मात्र
के छ मात्रै एउटा बाहिर खाजा खाउँ न।
होइन नि,
अनि मलाई आज क्लासले के भन्नुभयो अरे, म को जस्तो छु अरे?
मेलिना राई जस्तो।
यिनीहरूको चर्चिकला अझै सकिएको छैन।
हाम्रो चटकालाई देखेर सुरज रिसायो।
नो नो नो, म कसैलाई यो
अनि रिसाउनु भएको छ, रिसाउनु भएको रिसाएको छ।
मलाई यहाँ इन्टरभ्यू दिनुपर्ने, ऊ इन्टरभ्यू दिनुपर्ने।
साथी हो साथी, ए हामी अनि जाऊँ न परसम्म, तपाईँ आउनु न पर गेटसम्म हामी यहाँ जान्छौँ।
कहाँसम्म जानु? अब ल, अब झन्डै हाम्रो छुट्टिने बेला हुन आँट्यो।
हो
राम्रोसँग जानु मेरो माया, पुगेर कल गर्नु। शुभयात्रा भन्न चाहे, शुभयात्रा भन्न चाहे।
पुगेपछि त म कल गरिहाल्छु नि।
ल यहाँ जाउँ ल, बाई।
ल हामी चाहिँ बाई, हामी छुटेको है, मुनाको यहीँ काम रहेछ, अब हामी घर जान्छौँ।
ए उहाँको दाइले बोलाउनु भयो होइन? उहाँको दाजुले बोलाउनु भयो ल।
मामाले मामाले भन्छु,
ए बाबाले बोलाउनु भयो, ए मामाले बोलाउनु भयो। ल अन्तिममा अब रुँदै छुट्टिने हुन्छ नि त, रुनु पर्दैन, हक गर्नु परेन, हक।
हक त हामी गरिसकेको।
अब मसँग
खुसी लाग्यो मुनासँग भेट।
चाहिँ किस पनि गरौँ, मसँग चाहिँ हक नगर्नु।
ला के ताले हामी अँगालो हाल्ने जस्तो देखिन्छौँ।
त्यही त होइन।
नो
आमामामा दाजु सम्झेर पनि नहाल्ने। अब के गर्नु, अब गाला यहीँ छ।
अब हामी जान्छौँ। बाई मुना, पछि भेट्नुपर्छ ल।
राम्रोसँग
तिमी बस्ने नजाने
यहाँ इन्टरभ्यू दिनुपर्ने अरे।
ल bye bye sister,
by.
ल गएको ल।
bye bye. भुटेको मकै खोइ नाटक हो के? लु भयो, लु बाई बाई, लु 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 बाई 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 बाई, भयो भयो भयो।
लास्ट सक्नु।
ल हेर यिनीहरूको नाटक,
ल बाई गर्नु।
धन्यवाद।
ल बाई। ल चारचोटि अँगालो हालिसक्यो मलाई मुनाले।
यो भिडियो हालेर यिनीहरूले गीत बसिरहेछ उहाँ बेजक
ल ल गएको ल, म पछि आउँदा भेट्छु। ल
अहिले
चाहिँ हामी साथीहरूसँग यसरी भेट भयो। मुना चाहिँ घर गइसक्नु भयो। अनि अब सुरजसँग खोर्सानी भ्लगसँग पनि हामी छुट्नु पर्ने हुन्छ। तर
कार्ड त दिइगयो नि मेरो नि यार, दियो
दियो अघि दिएको कि अहिले दिएको?
अघि नै दिएछ तपाईँको।
धेरै सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद।
त्यही भएर अघि ल धन्यवाद छ हजुरलाई एकदम।
ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो धेरै वर्ष।
ल मिटअप भयो हाम्रो धेरै वर्षपछि एकदम। ल दाजु छुट्टी है त अब, ल ल अब भेट्दै गरौँला भइहाल्छ नि।
हवस् त भाइ, ल कुनै दिन भेटौँ न है त। भेट भयो खुसी लाग्यो है भाइ।
एकचोटि भेट हुनु चाहिँ अलिक गाह्रो, त्यसपछि त भइरहन्छ अरे क्या फेरि।
लु भाइ राम्रोसँग जानुहोस् ल, म गएर खबर गर्छु।
ओके ओके।
हामी गयौँ, बाई बाई। अब दाजु र म चाहिँ हामी धरानदेखि फर्किनु लाग्यौँ साथीहरू, अब जान्छौँ हामी चाहिँ। ल अब हामी चाहिँ दाजुसँग यसरी घुमेर यहाँ नानाको रुममा पो आइपुग्यौँ। हामी यहाँ गफ गर्दैछौँ साथीहरू। के हो साथीहरू, आज शुक्रबारसम्म धरानतिर पो बस्यो होला जस्तो छ। हामी गफ गरिसकेपछि थाहा हुन्छ। खानु साथीहरू, मेचमा लिन त सुरु भयो फेरि।
गाउँ त कान्छादेखि त लिएको हेर त सहरदेखि
आफ्नो आज मेरो आजको मेरो पैसा हो यो चाहिँ। साथीहरू हेर्नुहोस्।
म लिन आउँदिनँ है बाजा ल।
ल मम्मी बस्नु हो त खोइ।
है।
चाहिँ नानाहरूको रुममा यहाँ कान्छी बहिनी। साथीहरू बिरामी पनि हुनु पनि गाह्रो छ। त मेसमा मिलेर नानाहरूले चाहिँ के के खानेकुरा ल्याउनु भएर हामीलाई दिनुभएको छ खानेकुरा। हामी चाहिँ त्यतिकै आएको। यता नानाहरू पनि हुनुहुन्छ। के छ भन्दाखेरि चाहिँ साथीहरू, म पहिले शुक्रबार धरानै फर्केर आउनु परेको हुनाले म चाहिँ आज धरानमै बसेँ। दाइ चाहिँ घर गइसक्नुभयो अनि म चाहिँ आज छ्यामाको छोरीको रुममा बसेँ। अब म शुक्रबारसम्म धरानमै बस्नुपर्ने भयो साथीहरू। र आजको मेरो भिडियो चाहिँ यति भयो साथीहरू। अनि खोर्सानी भ्लगसँग पनि भेट भयो अनि मुनासँग पनि भेट भयो अनि एकदमै धेरै हामी रमाइलो गऱ्यौँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टमा मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजना धेरै माया मिठो सम्झना। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.